फिस्टे के गरेको?
यत्तिकै गफ गर्दै। ए साँच्ची उषा दिदी, लम्बु दाइले ऊ अस्ति भेटेको त्यहाँ पारी डाँडामा बोलाउनु भएको छ।
ल त नि। मलाई?
अँ।
ल त नि।
कति ढिलो भयो त नि?
केही हल्का ढिला भयो, सामान लिन गएको थिएँ अनि फिस्टेले भनेर उतैबाट घर नपसिकन आएको।
फिस्टेलाई त मैले अघि नै पठाएको भन्न।
अँ, बिर्सेँ भन्दै थियो। अस्ति भेटेको ठुलोलाई देख्नुभएको रहेछ अनि घरमा गएर पनि भनिदिनु रहेछ। सबैले कस्तो नराम्रो नराम्रो कुराहरू गर्न थालेछन्, गाउँठाउँमा पनि यस्तो यस्तो कुराहरू गर्न थालेछन्, हाम्रो जात पनि मिल्दैन भनेर कुराहरू गरेका छन् अरे घरतिर।
हाम्रो घरमा पनि कुरा पुगेको साँच्चै। ड्याडी मम्मीले मलाई गाली गर्नुभएको थियो। पक्कै त्यो ठुल्दाई भन्नेले पुऱ्यायो होला।
हुनसक्छ।
यो ठुल्दाई, सानदाई, माइलदाई, समाज जसले जे भने पनि भन्नुहोस्, म तिमीलाई जस्तो अवस्थामा भए पनि लिन आउँछु, जताबाट भए पनि। यो जातभातको कुरामा मलाई विश्वासै लाग्दैन। हामी भनेको नेपाली, यो कुरा मैले तिमीलाई पहिला पनि भनेको थिएँ।
हजुरलाई के थाहा छ र हाम्रो समाजको बारेमा? हामी पानी लिन जाँदा त हामीलाई छुवाछुत गर्ने मान्छेहरूले हाम्रो बिहेसम्मको कुरा के स्वीकार्ला यो समाजले? हजुर एकजना मात्रै लागेर हाम्रो समाज परिवर्तन हुन्छ होला र? म यो भिर पाखा पानी पँधेरो गर्दै समाजसँग हुर्केको मान्छे हो। हामी दुखी गरिबलाई यो समाजले हामीलाई मान्छे गन्दैन। पहिला पहिला त झन् हाम्रो आमाहरू हिँडेको बाटो धरी हिँड्दैनथे अरे। हामी दुखी गरिब भएर हामीलाई यतिसम्म हेप्छन् कि हामी कसैको अगाडि गएर मुख खोलेर बोल्न सकिँदैन।
तिम्रो कुराले मेरो मन छोयो। अब तिमी म भएर यो समाज परिवर्तन गर्नुपर्छ। यो समाजमा जातीय विभेदको अन्त्य नि तिम्रो र मेरो बिहेपछि मात्र सुरुवात हुन्छ। अब त ढुक्क छौ होला नि। अब कुरा छोडिदेऊ, अब माया पिरतीको कुरा गर्ने होला नि,
होला नि।
होइन लज्जा कि?
हग्नेलाई भन्दा देख्नेलाई लाज, छाताले मुख छोपेर हिँड्न पनि आफ्नै घाममा। थुइक्क।
अब जाऊँ है, आमाले कराउने बेला भइसक्यो।
हुन्छ त नि, तिमी जाऊ, म एकैछिनमा जान्छु। केटी सोचे भन्दा धेरै ठिक रहेछ। यो जातीय विभेदको अन्त्य गरेर छोड्नुपर्छ र यो अन्त्यको सुरुवात पनि मै गर्छु।
ओ हाकिम साहब नमस्कार।
ए नमस्ते नमस्ते। अनि ठुले लहर लहर कता हिँडिस् त नि?
यसो घाम डुलेर आएको हाकिम साहब, हजुरलाई नि भेट्नै थियो, बाटै भेट्यो, साइदै परे जस्तो हाकिम साहब।
होइन के चाहिँ काम थियो भन्न त, म पनि अब यसो गाउँतिर निस्कँदै थिएँ, के थियो लो भन् त?
अब घाउ कोटिया जस्तो मात्रै हो नि भयो हाकिम साहब, अब कुरो त त्यही हो।
होइन हौ, यसले पनि कुरो त्यही हो मात्रै भन्छ। के कुरो त्यही हो, कुरो खोलेर भन्न।
ल सुन्नुहोस् त्यसो भए। ल कुरो त्यही हो हाकिम साहब, अब हजुरले के के विचार गर्ने गर्नुहोस्, पानी पनि पर्यो अहिलेलाई छुट मलाई।
ल ल ल ल ल।
ल है त।
लम्बु दाइ, लम्बु दाइ,
के भयो फिस्टे?
टेन्सन भयो लम्बु दाइ मलाई त।
न तेरो गर्लफ्रेन्ड छ न खाना पाखाइनस्, तँलाई के को टेन्सन हो? घर मम्मीले पिटिन् कि क्या हो तँलाई?
या होइन कि लम्बु दाइ, कुरो तपाईँको
ल भन्न त के थाहा पाइस् यो गाउँमा मेरो कसले कुरा काट्यो?
कुरा त काटे, तपाईँ र उषा दिदीको बारेमा कुरा काटे। मलाई मात्र थाहा रहेछ भनेको त गाउँभरि कना रहेछ त।
ए पिस्टे पनि हावा चलेपछि त अलिअलि पात त हल्लिहाल्छ नि, छोड्दे जस्ता कुरा। भन।
मैले पनि किन समातेर राख्नु पर्यो, मैले पनि छोडिदियो यो कुरा।
अचेल त उषा दिदीलाई भेट्न पनि गाह्रो छ।
ल परेछ अरे के आजकल हामीलाई त कहाँ भन्नुहुन्छ त नि, होइन त निर्जला?
तिमीहरू पनि थाहा भएर नि थाहा नभए जस्तो नगर न।
अब त उषा दिदी पनि हाकिम साहबको बुहारी हुनुभयो नि त निर्जला।
अँ त नि।
त्यस्तो केही होइन, साथी मात्रै हो। त घर जाऊँ है, फेरि ढिला हुन्छ।
हुन्छ निर्जला, हामी पनि जाऊँ, फेरि मम्मीले घर घर।
सुन त बुढी एउटा कुरा,
के हो भन्नु न।
म बिहान यसो बाहिर निस्केको थिएँ, त्यो ठुले फेरि पनि भेट भएको थियो, फेरि हिजो पनि देखेँ भनेर अर्को कुरो सुनाउँदै थियो। त्यसले त मलाई अति त्यति भाँती भनेको फेरि मान्दैन त त्यो छोराले, के गर्ने हो?
ओहो, यसरी त हुँदैन। अब त्यहीमाथि नि तल जातकी केटी, बरु आफ्नै जातको भए त जेसुकै गर त नि मोरोले भन्न आउँथ्यो। त्यसरी यसरी हुँदैन यत्रो। त्यही भएर बरु प्रिन्सिपललाई फोन गरेर एक महिना बरु उतै होस्टेल राखिदिने भनौँ कि।
त्यो पनि कुरा सही हो बुढी, ठिक भनिस्। ल म प्रिन्सिपललाई फोन गर्छु है त। प्रिन्सिपल सर नमस्कार। सर हजुर आराम हुनुहुन्छ सर? हजुर सर, यता सबै ठिकै छ सर। सरसँग एउटा सानो सल्लाह गरौँ भनेर सर। सर अब हामी बुढाबुढी केही दिनको लागि युरोपतिर जानुपर्ने एउटा कार्यक्रम छ। त्यसले गर्दा सर यो छोरा अब यहाँ घरमा एक्लै राख्नुभन्दा त्यतै होस्टेलतिर एक डेढ महिना पठाइदिउँ कि भनेर फोन गरेको सर मैले त। कस्तो छ सर होस्टेलमा अवस्था? हुन्छ सर, हुन्छ ल, हस् सर, हस् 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 सर, नमस्कार सर।
अनि सरले हुन्छ भन्नुभयो त बुढा?
हुन्छ भन्नुभएको छ, नआउने त कुरो पनि भएन नि त। अनि कता छ त खै छोरो?
बाबु त्यतै रुमतिर होला नि।
बोलाउन त बोला।
बाबु, बाबु
हजुर
यता आऊ त।
हजुर भन्नु मम्मी।
बाबु, अब तिमी होस्टेल जानुपर्ने भयो। अब तिम्रो एक्जाम पनि आछ अरे, त्यही भएर तिमी अब आज नै तुरुन्तै जानुपर्ने भयो।
मलाई आज प्रिन्सिपल सरले फोन गर्नुभएको थियो, अब इक्जाम पनि आउँदैछ अरे, होस्टेलमा पढाइ पनि सुरु हुँदै रहेछ, आज नै जानुपर्ने भयो होस्टेल। अब
आजै जानुपर्ने हो र? एक दुई दिनपछि गए हुन्न र?
आजै होइन अहिले गइहाल्नु पर्ने भयो, खुरुक्क जाने तयारी हुने र गइहाल्ने।
जाउ त नि बाबु, अब तयारी भएर निक्ल जाऊ।
ल त ल। हो अब छिटै जानुपर्ने भयो। उषालाई खबर बोक्याएर पुऱ्याउने होला, उसँग मोबाइल पनि छैन, अब फिस्टे पनि छैन साथमा। अब पढाइ पनि सुरु भयो, पढाइ पनि छोड्ने कुरा भएन, के गर्ने होला?
ल यो राख्नु बाटो खर्च, बाँकी चाहिँ म उतै पठाइदिन्छु। राम्रोसँग जानु, फेरि दायाँ बायाँ होइन नि।
ल बाबु, राम्रोसँग पढ, दायाँ बायाँ नगर, पुग्ने बित्तिकै हामीलाई फोन गर। तिमी एउटा हाम्रो भनेको एउटा आशा भरोसाको बिन्दु हो बाबु, राम्रोसँग पढ्नु, ज्ञानी हुनु है बाबु।
ल ल सानो छैन बुझ्छ, जा जा छिटो जा।
ओ फिस्टे, कता हिँडिस्?
यतै गाउँ डुल्दै। लम्बु दाइ तपाईँ कता हिँड्नुभएको त नि?
हेर फिस्टे, अब पढाइ सुरु गरेर अब सहरतिर जान पर्यो म। अब उषा दिदीलाई अब खबर पुऱ्याइदिएँ, 5-6 महिनापछि अब पढाइ भ्याएर आउँछु भनेर खबर पठाइदिएँ फिस्टे।
हस्।
ल फिस्टे, अब मुख मिठा मिठा भन्थिस्, गरम मुख मिठा, तेरो याद साह्रै आउने भयो मलाई।
हस्, हजुरको याद पनि आउँथ्यो मलाई।
ल फिस्टे, म जान्छु है, राम्ररी बस, बाई बाई।
हस्, बाई बाई।
ओहो, कति बेला आएको पानी सुक्ने बेला त भएन। आफूलाई त जति बेला नि घरै याद हुन्छ, आउँदा आउँदै ढिलै भयो।
म पनि भर्खरै आएकी के रे।
आउँदा आउँदा पालो चाहिने अरे, काकाले ठुमिन्जेल सुन्ने अन्त कहाँ पर बाँध्ने हुन्छ।
भयो भयो, तिम्रो पो केही काम छैन, आफ्नो त घरमा सबै धन्दा भ्याएर आउनुपर्छ।
बेला आउनुपर्छ नि पानी भर्न, पानी चाहिने भएपछि त अहिले आएर हुन्छ र मेरो काम तैँले गरिदिइहाल्छ र।
ल भयो भयो लेखेदी, तिमी पनि धेरै नफतफताऊ। बरु तपाईँले एउटा कुरा थाहा पाउनुभएको थियो?
के कुरा ठुली?
त्यो साइली छोरी उषा छ नि, त्यो त हाकिमका छोरासँग पल्की अरे नि। हिजो हाम्रो बुढाले देखाएर चाहिँ मलाई बेलुका भन्थे, कसैलाई पनि नभन्नु है, फेरि फेरि मलाई मार्छन् बुढाले।
ए हो र?
ए हो,
ऊ साइली आयो क्या, नगरा है फेरि केही नभन्नु।
यसै कुरा काटी भन्ने उसै कुरा काटी भन्ने, तेरी छोरी त के अरे हाकिमका छोरासित हिँडिहाल्यो अरे नि त, लसपस छ अरे हो साइली।
ल आइज साइली, पानी भर, यतातिर छिटो नपारी भरेछ है। के हो साइली, छोरीका त नराम्रा कुरा सुनिन्छन् गामभरि, यी धारा नि सबैले कुरा अरे, ती भनेका उपल्ला जाति, फेरि खानदानी मान्छे परे, फेरि नराम्रो होला है पछि के।
हाकिमको छोरा धनी देखेर टाँसो लाउन लागेछ क्या साइलीले?
हाकिमका छोराले हाकिमको इज्जतै फाल्ने भयो क्या।
अँ त नि, बुढाले भनेको सुन्दाखेरि त मलाई पनि त्यस्तै लाउँछ।
तिमीहरूका छोरी पनि त्यही साइलीका छोरीसित हिँड्छन् लस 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 गरेर, तिमीहरूका छोरी ठाउँमा राख के, आफ्नो छोरी तल।
नानी तैँले कति मोबाइल खेलाउँछेस्, पढ्न पढ्दैन, खालि मोबाइल मात्रै खेलाइछ बसिछ। खै यताले मोबाइल।
मम्मी कति ढिलो गर्नुभएको त नि, भोक लागिसक्यो मलाई।
अँ साँच्चै त्यो धारा साइलीको छोरीको कुरा गर्न थाले, नराम्रो नराम्रो के के कुराहरू रहेछ, त्यही कुरा गर्दा गर्दै त्यहीँ भुले एकछिन।
उषा दिदीको बारेमा के कुरा गर्यो त्यस्तो मम्मी?
अब के कुरा अरे क्या अरे होइन, सुने त राम्रोसित ध्यान दिएर सुने त, अहिले घौटी पर्ने होइन। त्यो साइलीकी छोरी त्यो उषासँग त हिँड्दैन हिँड, त्यो एकदमै खतम भएर बिग्रेकी रहेछ। तँलाई त्यो कुरा अवस्था सबै थोक भन्दाखेरि तँलाई केही थाहा छैन अहिले, तैँले बुझ्दिनस्, तँ सानी छस्। अब भोलिदेखि त त्यो साइलीकी छोरी उषासँग हिँडेको मात्रै देखेर मैले थाहा पाएँ भने तेरा खुट्टा सुट्टा भाँचेर मैले यहाँ कोठा बरु खुट्टै भाँचेर पालेर राख्छु, थाहा पाइस्? बुझिस् कि बुझिनस्?
राखिछेस्?
मम्मी, किन ढिला गर्नुभयो त नि पानी ल्याउन?
अँ नानी, त्यहाँ धारामा एकछिन ढिला भयो। साइलीकी छोरीको बारेमा, उषाको बारेमा उहाँ कुरा काट्न थाले, के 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 नराम्रा कुरा हाकिमको छोरासँग सल्किह अरे भनेर।
बिचरा उषा दिदी त त्यस्तो हुनुहुन्न, के कुरा काटेर गामभरि।
उषा उषा भन्ने होइन, जतिखेर पनि उषा भन्दै हिँडेर उषाको बारेमा कति नराम्रो नराम्रो कुरा भनेछन्। त पनि यहाँ घरमा बसेर किताब कापी लिएर बस्ने, जहिले पनि उषा भनिह, साथी भनिह, दिदी भनिह, घरमै किताब कापी लिएर बस्ने, घरबाट बाहिर ननिस्कने। यदि त पनि निस्किस् भने तेरो ढाड भाँचेर घरभित्रै राखिदिन्छु।